होइन, डाइरेक्ट गीत पनि त्यस्तै छ, मान्छे पनि घोप्टो परेर रोइरहेछन्, फेरि हुँदा हुँदा माथिकोले नि पछ्यौरा ओढ्यो, के भयो यिनीहरू दुईजनालाई चाहिँ? होइन के रुमाल टिस्यु पेपर दिइरहेछ एउटाले।
ब्रेकअप भयो अरे के?
ए सरी सरी दिदी, नमस्ते दिदी। आउनु त म म म म म कस्तो के
अनि के भयो मेरो भाइलाई?
के भयो?
भइरहेको छ अब? कोही रियल हो भन्छ, कोही एआई हो भन्छ, म
के भयो?
के भयो?
कन्फ्युज भएँ क्या।
के हुनु चाहिँ के भयो?
कहिले I love you भन्छ, कहिले गेट लस्ट भन्छ।
होइन, कोहीले रियल हो भन्छ, कोहीले एआई हो भन्छ।
के कुरा?
एआई हो अरे, ए कस्तो एआई हो, साँच्चीकै एआई हो भनेर एआई हो अरे यार, तर एआई हो अरे।
भएको चाहिँ के हो?
होइन।
फेरि एकचोटि अर्को गीत बजाउँ न।
यो भाइ पनि पीडित हो कि क्या हो भने?
एकदम पीडित उहाँ त।
मलाई गिबिना दिदीको खाँचो परेको छ।
पीडित हो।
अब म गिबिना दिदीको हेल्प माग्नु होला अनि त्यसपछि थाहा हुन्छ।
दिदी।
रियल हो अरे, ओइ रियल हो अरे, तर रियलै हो रहेछ यार, रियल हो अरे फेरि।
अलि उ भयो क्या।
अयो,
उहाँलाई अलिकति।
कोहीले चाहिँ उहाँ घरमा बुढी भएर नि फालाफाल, कोहीले चाहिँ बुढी नहुँदाखेरि के हो यस्तो आपत?
एआई हो अरे, तर दिदी एआई रहेछ, एआई रहेछ, केही नि भन्नु पर्दैन, अब कुरा सल्भ भयो।
दिदी।
फेरि रियल हो, रियल कस्तो रियल हो भने चाहिँ किन एआई भनेको त?
गर्लफ्रेन्डलाई अर्कैले दिदी, गर्लफ्रेन्डलाई अर्कैले उडायो रे।
यति मात्रै बुझ्नु।
के भयो रे? के रे?
फेरि एउटा धोकेबाज गीत बजाऊँ न राजिब सर।
गर्लफ्रेन्डलाई अर्कैले उडायो रे।
राजिब सर।
कतिवटा गर्लफ्रेन्डले उडायो, एउटा त उडायो भन्ने सुनेको थिएँ अस्ति कता कता, फेरि अर्को कसले उडायो?
एउटा गीत बजाऊँ न, धोकेबाजवाला गीत बजाऊँ न, त्यो अलि सुन्नु मन लाग्यो आज।
एकछिन।
एकचोटि।
है ल, यो गीत यदि यो गीतमा उड्यो भने चाहिँ
म त आज त
न यो
हेर्दा।
अनि मलाई त पुरा एक्टभित्र गीतभित्र घुसिरहेको थियो पीडित त।
होइन। हजुर सालो।
गिफ्ट हान्दै म त यत्तिकै, म त कस्तो तोडियो थियो,
यो त अति।
अनि गिफ्ट आउने बित्तिकै के अरे आँसु हराउने भनेपछि त होइन रहेछ, यो त नक्कली पीडित रहेछ।
आँसु आउनै लागेको थियो, यहाँनिर चाहिँ आएछ। होइन दिदी, अब के गर्नु, अब देखायो भने बुढीले छोडेर रोको भन्छ, रुन्चे भन्छ, रुन्चे भाइ कोरिया भन्छ, के के भन्छ
सालो बिर्सेको भएन, कहाँ बिर्सिनु सालो।
बिहा गर्यो र बुढीले छोडेर रुनलाई?
त।
स्टोरी सुन्नु भएको छैन तपाईँले?
छैन, त्यही पनि बिहे नै नगरी त मेरो बुढी भएको
दिदी, स्टोरी सुन्नु भएको छैन उहाँको?
सुने होइन, तर कता कता रोएको मात्रै देख्थेँ कता कता भिडियोहरूमा, स्टोरी त थाहा छैन मलाई।
सुन्नु भएको छैन?
के भएको र खासमा रियलमै के भएको र?
उहाँको भन्नु मिल्छ राजिब सर, भन्नु मिल्छ अलिकति थोरै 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 मात्र।
केही नै हजुर? अहिले म हल्का स्याड मोडमा आएँ।
होइन, रियलमै के हो भन सुनौँ न।
थोरै। रियलमा चाहिँ उहाँको पूर्व प्रेमीले उहाँलाई छोडेर जानुभएको, त्यति हो।
योभन्दा अगाडि साँच्चीकै ब्रेकअप भयो त्यो टाइममा चाहिँ रियल थियो।
त्यति ब्रेकअप भयो।
अब रमाइलो गरिन्छ अहिले नि रियलै छ र।
त्यति बेला त्यस्तो थियो, तर अहिले त्यस्तो छैन। अहिले ऊ के भन्छ, मुभ अन भइसक्यो होइन।
पहिला चाहिँ साँच्चीकैको ब्रेकअप, अहिलेको चाहिँ ख्याल।
साँच्चीकै एकदमै
छैन, म भएको छैन।
कि अहिले नि ब्रेकअप भएको र अनि?
साँच्चीकै पीडित
म के नै भन्न सक्दिनँ अहिले त।
एकैछिनमा
अहिले नि ब्रेकअप भएको
म
लभ पर्छ र भने।
गाइस गाइस।
होइन, कोही एआई भन्छ, कोही रियल भन्छ, अनि म के भन्नु।
ए, मैले बुझ्न नसकेको कुरा यिनीहरूको।
त्यताबाट आएर यता कमेन्ट गरौँ त।
अनि के 3-4 दिन अगाडि ब्रेकअप भन्छन्, फेरि अर्को नि लभ पऱ्यो, फेरि अर्को नि ब्रेकअप भयो र के भने हौ, म त बुझिनँ यिनीहरूको कुरा।
गाइज, ब्रेकअप भएको हो।
रियल हो अरे, रियल हो अरे।
गाइज, ब्रेकअप भएको उताको मान्छे आएर यता कमेन्ट गरौँ त। ब्रेकअप भएको फेरि भोटिङसँग लभ परेको थियो होइन राजिब थियो भने ब्रेकअप भयो, उता पनि ब्रेकअप भइसक्यो। हँ?
त्यो यस्तो रे क्या दिदी, अस्ति यिनीहरूको ब्रेकअप भएर फेरि अर्कोसँग फेरि ब्रेकअप अरे क्या।
फेरि लभ परेको थियो अनि फेरि ब्रेकअप भयो अरे। अनि थापुले अनि
अर्कैले उडायो रे।
त्यो थापुको नाम टीबाट आउने नाम नलिनु न प्लिज, टीबाट आउने नाम नलिनु न, टीबाट आउने नामै नलिनु।
होइन,
लु अब चाहिँ फेरि एउटा गीत बजाउँ त।
भयो, अब म नै
यो मान्छेलाई त जसले पनि झुटो आश देखाउँदै लपार्दै छोड्दै गर्छन् कि क्या हो?
होइन होइन होइन, त्यस्तो होइन, एआई हो अरे त्यो खासमा के होइन।
ए। केही छैन, केही भएन, केही भएन ब्रदर, केही भएन पार्टनर।
के भएन।
ए, गर्लफ्रेन्डले चाहिँ अर्को केटासँगको भिडियो हालेको अरे।
केही छैन, त्यस्तै हो। ए, केही भएन, केही भएन, त्यस्तै हो।
होइन होइन होइन, एआई हो एआई।
ए, संसारमा बिहा नगरेको केटा, बिहा नगरेको केटी भए पछाडि किन डराउनु हो? केटाले नि केटी पाइहाल्छ, केटीले नि केटा पाइहाल्छ, नडराउनु न, किन रुनु हो? रुने होइन फाक्कामा, त्यो रोएको आँसुको उयो मात्रै, खेर मात्रै।
के पनि होइन।
पाइहाल्छ त नि हो अर्को अर्को। बिहा नगरेको भए पछाडि बच्चा बच्ची भए पो बच्चा बच्ची बिचल्ली होला भन्ने पिर, बच्चा बच्ची छैन, सिङ्गल सिङ्गल हो, सिङ्गल भए पछाडि छोरा मान्छेले नि पाउँछ।
छोरी मान्छेले नि पाउँछ, बच्चा नभइन्जेल हो क्या। बच्चा भएपछि बरु त्यतिखेर सोच्नुपर्छ।
हजुर।
बच्चाको बिचल्ली हुन्छ, बाबुआमाको गल्तीले बच्चालाई बिचल्ली हुन्छ, बच्चा पीडित हुन्छ। अब सिङ्गल केटा सिङ्गल केटी हो भने त के को नि, यता पनि ह्यान्डसमै छन् जति नि पाइहाल्छन्, उता पनि ब्युटिफुल जति नि।
अनि ह्यान्डसम।
त्यो तिर्पलमा हान्नु गाई, तिर्पलमा हान्नु, त्यति अरूमा के भन्नु।
वान साइड वान साइड हो।
ए तिर्पल गाइस, तिर्पलमा चाहिँ हामी नछोडौँ है।
त्यही भएर तिर्पल चाहिँ छोड्नु भएन, बुझ्नुभयो अहिले।
ए,
अब चाहिँ मलाई अलिकति आड आयो।
केही हुँदैन ब्रदर यार, केही हुँदैन।
Thank you गिभ्ने दिदी।
त्यो के भन्छ?
ओ जीवन भाइले जस्तै, जीवन भाइले जस्तो छान्नुपर्छ क्या छान्दाखेरि पनि, अनि अलि राम्रो छान्नु।
मैले हजुर
अनि हेर्नु त दिदी अनि
मैले गिब्ना दिदीलाई फलो गरेको छ, मैले फलो गरेको मिल्छ भने ब्याग दिनु।
अनि जति जुवा
तपाईँसँग मैले केही सहयोग माग्नुपर्ने हुनसक्छ यही टपिकमा कहिले। म धेरै नै भयो भने म तपाईँ कहाँ आउँछु
दिदीकोमा आउने रे।
हेल्प माग्नुको लागि।
ए दिदी मोटिभेसन दिनु। केही भएन के, केही भएन कि त्यो जिस्केको।
दिइसक्यो त मोटिभेसन। ऊ पनि ह्यान्डसमै छ, सिङ्गलै छ, बच्चा बच्ची छैन, यत्रो टिकटक लाइभ
त्यही त। अनि
Thank you.
चलाउँछ, टिकटक लाइभमा तरुनीहरू टन्नै होलान्, एउटा एउटा तरुनीले त अनि पत्याइहाल्छ।
अनि अनि
बरु छान्दाखेरि चाहिँ जीवन,
अनि
आठवटा रोज हान्नु न।
अनि यो रोज चाहिँ हान्नु हेरेर।
बरु छान्दाखेरि चाहिँ जीवन भाइले क्या अनिसा बुनु जस्तो छान्न पर्यो, एउटासँग मात्रै जस्तो परिस्थितिमा पनि उसको हात नछोड्ने, उसलाई छान्दाखेरि मलाई छानेपछि त रुन त पर्यो के रे।
हो, त्योभन्दा अगाडि म त्यही खेल्थेँ।
त्यही त दिदी।
आफ्नो आफ्नो छान्ने चाहिँ कस्तो भन्ने आफूमा भर पर्छ नि त। अनि सही गतिलो आफूसँगै जस्तो पीडामा पनि धन सम्पत्ति हुँदा या नहुँदा एउटै व्यवहार भएको केटी छान्नु पर्यो के छान्दाखेरि।
सही हो दिदी, त्यो चाहिँ हो।
हुँदा मात्रै साथ दिने, नहुँदाखेरि रुवाएर जाने होइन। त्यही भएर छान्दाखेरि
टिकटक भइसक्यो।
हजुर हजुर, यिनीहरू कोही आउँदैन गेममा, गेममा आउँछ 7 बजे भन्छ अनि आउँदैन।
को फेरि गेममा आउँछु भने नआउने।
दिदी दिदी, उसलाई चाहिँ गेमकै ध्यान छ क्या फेरि।
7 बजी।
कस्तो
ए सरी सरी,
उसलाई चाहिँ गेमकै ध्यान छ क्या, तपाईँको कुराको ध्यानै छैन।
होइन होइन दिदी, म दिदीको कुरा सुनिरहेको छु भएर मलाई मोटिभेसन मिल्दैछ।
कस्तो हँसाएको चाहिँ।
भोटिनी हो रे, भोटिनी सिससँग फेरि कसरी
र
हजुर,
भोटिनी सिससँग लभ परे भन्छ नि त।
को भोटिनी अनि?
ओए के हो, के भयो
चिन्न छ।
के थाहा त मलाई त।
रातमा?
हजुर,
अब मैले यतिको त भनेको एउटा भोटिनी सिस हुनुहुन्छ, एउटा ब्युटिफुल छोरी छ, उहाँलाई चिन्छु। अब अर्को भोटिनी को हो त के थाहा त मलाई। तर भोटिनीसँग लभ परेछ भन्छ नि त।
अस्तिको दिन लभ परेको भनेको होइन नि, अनि फेरि ऊ भयो त नि, ब्रेकअप भइहालेको र नि।
खै वान साइड लभ भनेको छ कुनै।
कहिले हो र ल परेको चाहिँ?
आम्मा।
को भोटिनी भन्ने थाहा छ, मैले चिनेन अलि राम्रोसँग। भोटो छैन
चिन्न छाड्ने दिदी।
लु है, अब आफ्नै गर्लफ्रेन्ड बिर्सेछन्, आफ्नै बोयफ्रेन्ड बिर्सेछन्, अब यहाँ आएर मलाई चाहिँ अब उल्लु बनाउँदैछन् यिनीहरूले।
मैले राखेको छु र।
अब एउटाले खै को हो भन्छ, एउटाले ऊ होइन अस्ति लभ परेको भन्छन्। हे भगवान्, यिनीहरूको के हो खाका।
के भएन, के भएन, के भएन।
तर यसो हेर्दाखेरि केटा छटपटाइरहेको देखिन्छ।
हजुर,
अघि अघि
यसो हेर्दाखेरि यता के हो नाम, के हो, आकुलिया
राजीव हो मेरो नाम।
या आकुलिया देखि
त्यो थर हो, अकौलिया, अकौलिया हो।
ए अकुलिया।
अकौलिया।
हजुर, सुन्नु भएको छैन होला नि।
राजिब भाइ छटपटाइरहेको देखिरहेछ त। अनि छटपट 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 भइरहेको देखेछ।
अनि
म हाँसिरहेको छु, मनमा कति पीडा छ कसलाई के थाहा र।
अघि अघि फर्स्ट टाइम आउँदैन फेरि स्याड गीत आएर स्याड गीत बजाउँदै जोडिएको थिएँ।
यहीँ लाइफमा बस्दाखेरि नि पुरै छटपटेको देखिरहेछ क्या, के गरौँ कसो गरौँ कता जाऊँ के खाम भइरहेछ त्यहाँ।
तर दिदीले थाहा के बुझ्नुहुन्छ, मलाई भन्न नसकेको कुराहरू बुझ्दैछैन अब के गर्नु।
भित्रभित्र मन पोलिरहेको।
होइन हो त, अनि छटपटिरहेछ त।
के के केही भएन राजीव ब्रदर, केटीहरू त राजीव यतिको ह्यान्डसम छ, कोरियामा छ, पैसा नि कमाउँछ, यतिको भाइरल छ, केटीहरू त लाइन हो लाइन। किन?
त्यस्तो लाइन भाइरल हुँदा समात्यो नि त दाइ, नि दाइ साथी, त्यो चाहिँ त त्यस्तो त नि साँच्चीको हो, त्यो त त्यो चाहिँ त्यही हो। भाइरल
अँ,
फेरि फेरि भाइरल हुन छोडेपछि अनि फेरि नेपाल फर्केपछि।
देखेर आयो भने त भाइरल हुँदा मात्रै हो। जान्छ, त्योभन्दा अर्को भाइरल देख्यो भने अर्को पनि जान्छ नि अनि।
ए, त्यो नि हो नि त।
त्यही हो।
केही भएन, पछि अलि राम्रो भेट यस्तो क्या, त्यो एकजनासँग छुट्यो भने दुःख मान्ने होइन क्या, मतलब भगवान्ले माथि विष्णु भगवान् के अरे जोडी जुटाउँछ के अरे।
त्योभन्दा राम्रो अर्को मिलाइदिन्छ क्या।
भाग्यमा राखेको छ भन्ने सोच्नुपर्छ कि। ए।
अनि त्यो त मैले दुई तिनचोटि भनिसकेँ।
अँ, अन्त नि किन स्याड भएको र अनि पुरा स्याड गीत बजाएर यहाँनिर उयो के भन्छ उयो यस्तो टाउल, त्यो अन्त टावल यहाँ राखेर पुरा स्याड गीत सुनेर अनि हुन्छ त्यसरी अनि पार लाग्दैन त्यो।
दुई तिनचोटि भनेको खै हुँदैन।
होइन, तर रुन पनि दिनुपर्छ, किनभने रोयो भने यस्तो हुन्छ कि गुम्सेर बसिरहेको हुन्छ नि त, पीडाहरू कसलाई पोखौँ कसलाई के गरौँ भइरहेको हुन्छ।
मन हल्का हुन्छ।
अनि भित्रभित्र गुम्स्यो भने त्यो पीडा भित्रभित्रै आफैलाई छटपटाइरहेको हुन्छ, बरु आँसु निकाल्ने छोडिदिने, आँसु निकालिदिने, आ सबै भए भरको आँसु निकालिदिने,
ब्ल्याङ्कमा फोटो देखाएर गाह्रो हुन्छ पछि। खोला बगाइदिन्छु होला म त अब।
खोला बगाइदिने, अनि खोला सँगसँगै त्यो तरुनीलाई नि बगाइदिने हो क्या।
हो कि अँ, खोलामा त्यही यस्तो घोप्टो पारा हालेर तरुणलाई खुट्टा मात्रै माथि यस्तो देखाएर गर्न न भयो। गर्न।
हो त, अब भित्र खपेर बस्नुहुन्न के राजिब भाइ, अब त्यो खपेर बस्दा बस्दा तपाईँको त्यो पीडा झन् गाह्रो हुन्छ, बल्झिन्छ। अब मान्छेले जेसुकै भन्नु नरौ भनेर त भन्छन् होइन, तर पीडा त कस्तो खपि नसक्नु भएको हुन्छ नि त भित्रभित्र। अब दुःख
भएको हुन्छ त तिरपलमा चाहिँ हानौँ ल गाई, तिरपल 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 खोलौँ गाई, तिरपलमा तिरपल त गइसक्यो त, 6 सेकेन्ड छ जम्मा, उता स्नाइप आयो भने हाल्छ हामीले।
दिदी ट्रिपल।
तिर्पल माछा।
नसकिने रहेछ, नसकिने रहेछ उता त नसकिने रहेछ यता त।
ओ thank you thank you. यति राति राति लाइभ आइरहेछ अनि त्यहाँबाट अलिअलि त चाहियो त। होइन, मलाई कोही कोहीसँग गेम खेल्दा खेल्दा बानी राखेको।
Oh my
ए ओके ओके, यो पनि राम्रो हो, यो पनि राम्रो हो।
कति मान्छेहरूले खेल्ने गेम अनि
आएन हो, आएन हो, बिचरा गेम खेल्न आएन।
म त अब त्यस्तै छ।
होइन क्या, उहाँ गेम खेल्ने बानी भएको क्या उहाँलाई। गेम गेम नि खेल्नुपर्छ तर।
अँ त्यही भएको क्या।
बानी भएको।
ठिक छ त, अनि रोएर बगाएर आँसु बगाएर अनि बरु गेम खेलेर भुलिन्छ भने त गेम खेल्ने हो नि त।
अनि नभनी दिँदा नि दिँदैन।
अँ,
हो नि त नि, होइन दिदी, सही हो क्या अहिले पोइन्ट।
अँ,
त्यो पीडा भएर छटपटिनु भने त गेम खेलेर भुल्ने हो के।
मैले नि अस्ति लाइभ हेरेको थिएँ, अनि मैले नि सपोर्ट गरेको थिएँ त अस्ति।
Thank you so much जीवनलाई अस्ति thank you भन्न पाएँ नि तर थोरै सिचुएसन बिग्रिएको थियो।
के हो?
Thank you so much.
दुईजना उस्तै उस्तै हो क्या हो?
को हो?
दुईजना।
Radha welcome Radha. 8 rose complete guys.
अनि राधाहरू आउँछ अनि पछि पछि अनि।
होइन गिफ्टहरू हो क्या राधा, त्यही भएर।
ए तर
राम्रो हो नि, राम्रो हो नि।
ओ किम welcome यार, 40 लेभल गिफ्टर यार, welcome यार, तिमीलाई स्वागत छ तिमीलाई हाम्रो लाइभमा।
के अरे के भन्छ अरे, राधाहरू पछि लागेको त राम्रो हो नि त, अनि कृष्णको पछाडि।
के कृष्ण भन्थ्यो र? कृष्णको त अनि 1600 जना थियो त, मेरो त एउटा भए पनि जान्छ।
राजाहरू पछि यहाँ सुन्नु न, राजाहरू
हजुर,
अँ।
यहाँ सुन्नु न, राजाहरू पछि लाग्यो तर यहाँ राजकुमारलाई राजकुमारी पाएन क्या, त्यो पो भयो त यहाँ।
अब
तर मैले जसले जे भने नि अहिलेको टाइममा चाहिँ मेरो फेभरेट कपाल भनेको जीवन र अनिसा हो। तपाईँहरू चाहिँ कहिले नछुटोस्, मेरो जति छुट्यो नि तपाईँहरूको चाहिँ नछुटोस्, त्यही भन्छु।
म चाहिँ उसको
ए उसको चाहिँ छुटोस्।
मेरो छुटोस्, मलाई बानी भइसक्यो, मलाई छुटोस्।
चाहिँ
Thank you thank you thank you so much.
र कति राम्रो आशीर्वाद, मेरो जति छुटे नि छुटोस्, उनीहरूको चाहिँ कहिल्यै नछुट।
म गएर तर साँच्चीकै एकदमै राम्रो लाग्छ मलाई उहाँहरू दुईजना धेरै नै।
तर
उहाँले प्रपोज गरेको दिनदेखि हेर्थेँ म अहिले।
एकदम एकदम धन्यवाद।
thank you so much.
साँच्चीकै मनैदेखि क्युट लाग्छ क्या उहाँहरूको कपाल।
ल राजीव भाइको पनि अब अर्कालाई आशीर्वाद दिएको छ, उसको पनि चाँडै मिलोस्, चाँडै मिलोस्।
त्यही त मलाई पनि दिनु न भनेर भन्यो नि त्यो त।
राम्रो मिलोस्।
उहाँ तर होइन,
राम्रो हामीलाई नि बुझ्ने चाहियो। अनि त्यसपछि
अँ, एकदम ज्ञानी।
तर तर मान्छेहरूले के के भन्छ कि उहाँलाई।
राजिब भाइलाई चाहिँ चाहिएको चाहिँ कस्तो हो र खास? किन छुट्छ, के कारणले छुट्छ खासमा, के देखेर पहिला लभ पार्छन् अनि त्यसपछि किन छुट्छ?
मलाई त चिटै गर्छ दिदी।
उहाँ
चिट गर्छ। अनि तिमी कति लाटो त अनि चिट गरिन्जेल के हेर्छौ?
म लास्ट सोच्नु भनेर
सोझो हुनुहुन्छ तर सोझो भयो नि गाइस, सोझो भयो नि अँ,
साँच्चै के हो, म भ्युवर्सहरूलाई सोध्नु कति सोझो हुन्छ। म गेम हुन्छ त्यो पन्च के के भन्छ अरे, रोस्टिङ गेम खेल्छ, गेममा गाली गर्दा अरूले गाली गर्दा पनि चुप लाएर हाँसेर बसिदिन्छ।
अँ, तर
साँच्ची होइन, गाली गर गाली गर भनेर मलाई गाली गर्छ। हाम्रो पोइन्ट आउँदा त हामीले गाली गर्नु पाउँछ नि त।
अँ।
अनि त्यही पनि म त गर्दिनँ कि, कति सोझो हो त।
तर तर होइन, तर जे जसले जे भन्यो नि राजिब ब्रो चाहिँ एकदम सोझो अनि मनमा चाहिँ पाप चाहिँ छैन है साँच्चीकै।
Thank you.
त्यही हो साँच्चीकै मैले लाइभ हेरिरहेको थिएँ नि, अब भुपू प्रेमीले छोडेर गए पनि अब उसको बारेमा त्यो राम्रो के भनिराख्ने क्या लाइभमा चाहिँ।
तर तपाईँले त्यसरी बुझ्नुभयो, तर उसले चाहिँ खासमा मैले बेइज्जत गरेँ भनेर भन्यो, अब के भन्नु,
अँ।
ए होइन, लाइभमा चाहिँ राम्रै भनिरहेको हुन्थ्यो, अब जहाँ गए नि राम्रै हुन्छ।
के भन्नु, तर नराम्रो भनेको होइन कि म रोएर चाहिँ उसको बेइज्जत भएर क्या। कस्तो हो, माया गरेको भएर चाहिँ रोयो नि, अनि गाह्रो भयो नराम्रो।
रुनु हुँदैन
म चाहिँ तर मैले चाहिँ फर्स्ट दिन लाइभ आउँदा के सोचेको थिएँ भने अब मलाई त्यति धेरै गाह्रो पनि भइरहेको थियो, अब सबैमा ब्लक थियो, अनि त्यसपछि लाइभ आउँछ अनि उसले त हेरिरहन्छ, अर्को आइडीबाट नि आउँछ होला, बोलाउँछ होला, बोल्छ होला भनेको त उसको बेइज्जतको गरेँ भनेर गयो के
झन् भाग्यो। कोही छोरी मान्छेहरू यदि सच्चा मनले माया गरेको मान्छे थियो भने अब रुँदाखेरि आउँथ्यो, अर्कै फेक आइडी बोकेर भए पनि आउँथ्यो हेर्न।
ठिकै छ।
बिचरा
होइन होइन, पहिला नि फेरि आएको हो क्या, कति टाइम आउँछ अनि दिन
म्याच वान म्याच गफ गर्नु मजा हुँदैछ, वान म्याच स्टार्ट हान्नु।
ठिक छ ठिक छ।
मेरो राजिब रोयो भन्थ्यो होला, झन् रोएको देखेर भागेछ। अनि किन उल्टो काम गरेको त? बुझ्नु पर्दैन आफ्नो गर्लफ्रेन्डको भावना? अनि बरु नरुनु पर्ने थियो नि त।
मैले पनि बुझिनँ अब के भन्नु।
अब भयो, अब के भन्नु त, जाने मान्छे गइहाल्यो, अब आउने मान्छेलाई welcome गर्नु।
ठिक छ, उसले राम्रो पाओस्, राम्रो होस्।
अनि
एउटा म पछि एउटा पाएको थिएँ भएन, ओके ठिक छ, तर अर्को पाओस् भनेको अर्को छ, अर्को नि भएन भने म के भन्दिनँ, तर राम्रै पाओस्।
आफूले माया गरेको मान्छेलाई राम्रै होस् भन्नुपर्छ नि।
डबलमा गाइस बुस्टिङ लाग्यो, गाइस बुस्टिङ लाग्यो, boosting boosting guys boosting boosting त खेर जान दिनुहुन्न, बुस्टिङ लाग्यो, यत्रो बुस्टिङ ग्लोभ्स डबल खोलिरहेछ खै त गाइस, बुस्टिङमा पुस गर्नु, बुस्टिङ
ए लगाइदेऊ है राजिब भाइलाई बुस्टिङ लगाइदेऊ, बुस्टिङसँग फुल लगाइदेऊ,
राजा नि छ, राजा नि।
डबल ट्याप।
फुल लगाइदेऊ बिचरा, अनि कति खुसी हुँदो रहेछ। सबै गरिदेऊ है।
Thank you thank you. जिस्केको मैले रमाइलो गरेको, त्यस्तो गर्नु पर्दैन गाइस।
उहाँलाई साँच्चै गेम
तपाईँहरूले माया गरिदिनुहुन्छ, त्यही नै सबैभन्दा ठुलो गिफ्ट भने तपाईँहरूले टाइम दिनुहुन्छ, त्योभन्दा ठुलो गिफ्ट के हुनु। Thank you so मच.
अनि
रमाइलो गरेर मैले हँसाउनलाई इन्टरटेन गर्नु। तर साँच्चीकै चाहिँ मलाई गिफ्ट चाहिएको छ, गिफ्ट हान्नु गाइस, गिफ्ट हान्नु। अब सोझो किनभने अब सोझो खाने पैसा सकिन्छ गाइस अब।
हो रक्सी खाने पैसा सकिन्छ अरे भन्दैछ है।
ए होइन होइन, मैले कहाँ त्यस्तो भनेको।
रक्सी खाने मात्र नभएर गिफ्ट दिनु पर्यो, फकाउनु पर्यो फेरि होइन, अब
हो
हजुर
एफोर्ड गर्न सक्नु पर्यो बिचरालाई।
अँ
यति वर्ष फ्रेस हुन्छ भन्दैछ, तर
रक्सी चाहिँ नखानु बरु।
अँ त्यो सोजु मेक्चु के के भन्छ त्यसो खानु हुँदैन।
खाँदिनँ मैले,
के रे भाइ?
सोजु मेक्चु के के
त्यस्तो खानुहुन्न है कहिले पनि गाइस, त्यस्तो कुरा प्रमोट गर्नुहुन्न।
होइन, रक्सी पनि
कोरियन भाषामा सोजु भनेको रक्सी है दिदी, सोजु मेक्चु भने बियर हो के के भने पहिला पनि पढेको थिएँ कोरियन भाषा।
ए त्यो उमा जापानिज
ए पढेको रहेछ फेरि, खत्तम पारे।
कोरियन भाषामा दिदी, कोरियनमा क्या। गाइस फलो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, फलो हान्नु गाइस फलो।
मुनि केटी कति सोझी रे अनिसालाई भनेको होला। सोझो छ भने हाम्रो जीवन नै सोझो हुनुहुन्छ भने।
अनि
उहाँहरू दुईजनाको, उहाँहरू तपाईँहरू दुईजनाको फेरि स्टार्टिङ गर्नु न, के अरे अनिसा बुनु लजाए जस्तो गर्नु, जीवन ब्रदरले फेरि फकाउनु,
म त यस्तै हेऱ्यो भने म त फेरि पहिलाको कुराहरू याद आउनु थाल्छ।
अनि फेरि यता फेरि मक्ख परेर केही सिक्छन् कि यसरी रहेछ भनेर फकाउने।
होइन होला।
तपाईँहरूमा चाहिँ हेर्नु,
तपाईँ र म हेर्ने, हामी म चाहिँ हेर्ने, तपाईँ तिमी चाहिँ सिक्ने नि।
मलाई त लाज लाग्छ नि त दिदी, अनि तपाईँको कहाँ दिदीको छेउमा अनि
मलाई त पहिलाको यादहरू आउँछ।
पहिलाकै यादहरू आउँछ रे।
हो, किनभने म पनि लाइभमा जोइन गरेर कुरा गरेर आउँथेँ।
भयो भयो, त्यसो भने हामी त्यस्तो हामी गर्दैनौँ।
तपाईँहरू पहिला खुलेआम लाइफमा गफ गर्नुहुन्थ्यो पहिलाको गर्लफ्रेन्डसँग?
म मेरो टिकटक त पुरै मेरो टिकटक मेरो 1,58,000 फलोवर्स थियो उसलाई भेट्दाखेरि होइन, पहिले राम्रो थियो, तर उसलाई भेटेपछि मेरो 1,40,000।
पहिलाको होइन।
मैले सबै भिडियो सिडियो सबै उसको र मेरो मात्रै भिडियो आउँथ्यो, अरू केही पनि आउँथेन।
ए
कसको
लाइभमा म यसरी जोइन गरेर कोहीसँग बोल्थेन। अनि त्यसपछि मैले दिदी बहिनी भनेर पनि 9 महिनासम्म कसैको एकजनाको पनि रिप्लाई दिएन, कसरी रिप्लाई दिएन भन्नु केटी मान्छेको
ए अनि किन टुटेको त यत्रो हुँदा नि?
त्यति धेरै लोयल थिएँ म।
कारण चाहिँ के थियो?
हाम्रो भाइ बहिनीको जोडी? अँ हो, हस् हस् लक्ष्मी दिदी।
खै बुझ्नै सकेन मैले, अहिलेसम्म थाहा छैन, कारण नै थाहा छैन।
किन टुटेको त यत्रो हुँदा नि?
के होइन, छोडेर जाने मान्छेलाई के कारण चाहिँदैन के, अब केही छोडेर जा गए पनि।
जस्तो कारण भयो नि अब एक्सेप्ट गर्छु माया गरेर।
ऊ माथि आइ आइया भइसक्यो, आउनु
के भयो तिमीलाई?
ठोकिसक्यो।
के भयो?
धेरै माया गरेर हो।
ए नि भएको छैन प्लिज।
ए।